प्रश्न होइन, प्रश्न के को हो भने तपाईँले बनाउने सिस्टम कस्तो छ। किन पैसाले त कसैलाई पुग्दैन नि। मैले अहिले के सुन्दैछु भने कहिले कहिले यो अचेल यो पछिल्लो एउटा न्यारेटिभ के तयार भएको छ भने नेताहरू धनी छन्, त्यसैले धनीले धन कमाउन सिकाउँछ, उसलाई भ्रष्टाचार गर्नै पर्दैन। त्यस्तो हुँदैन। आज उहाँलाई दुईवटा कार छ भने, कुनै एउटा नेताको दुईवटा कार छ भने उसलाई चारवटा कार किन्न मन लाग्छ। आज अर्थमन्त्रीको चारवटा घर भनेर देखाएको छ, उहाँलाई दसवटा गराउन मन लाग्छ। यदि हामीले स्ट्रक्चर राम्रो बनाएनौँ, यदि हामीले ओपननेस, हाम्रा ट्रान्ज्याक्सनहरूलाई ओपन गराउन सकेनौँ, हाम्रा लिडर्सहरूलाई एकाउन्टेबल गराउन सकेनौँ, होइन, तिनलाई भगवान्को रूपमा पुज्ने मात्रै काम गऱ्यौँ भनेदेखि हामी त्यहाँ फस्छौँ। त्यसैले हामीले स्ट्रक्चर तयार गर्ने हो, ओपननेस तयार गर्ने हो, स्ट्रक्चरल चेन्ज ल्याउने हो। त्यसले चाहिँ मान्छेका अनन्त इच्छा हुन्छन्। स्वाभाविक रूपमा बसी बसी खान पाइन्छ भने कसले मेहनत गर्छ? त्यसैले राज्यबाट सुविधा पाउन्जेल, लुट्न पाउन्जेल मान्छेहरूले लुटे नि त, अब लुट्नु हुँदैन भने न हो।